राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध रहेका देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको लागि आज खुसीको दिन रहेको छ। आज फेरि रवि लामिछानेलाई धरौटीमा छुटाउने आदेश दिएको छ र यो आदेश दिएसँगै विश्वभरि रहेका रवि समर्थकहरू निकै खुसी भएका छन्। आउँदो चुनावमा फेरि पनि रवि लामिछाने विजयी हुन्छन्, चुनाव लड्न पाउँछन् भन्ने सबैको सोच र भरोसा पनि रहेको छ र विश्वास पनि रहेको छ। रवि लामिछाने यो पटक मात्रै छुटेका होइनन्, आदेश यो पटक मात्रै दिएको होइन, योभन्दा अगाडि पनि धेरै पटक छुट्ने र जेल जाने यो अवस्था, यो समय आइरहेको थियो र आइरहेको छ, तपाईँ हामीले देखिरहेका छौँ। आज यो घोषणा, यो आदेश, छुटकाराको आदेश र आज छुट्नुपर्छ भन्ने यो जुन आदेश छ, यो आदेशपछि फेरि पनि रवि लामिछानेलाई जेल चलान भन्ने खबरहरू नआउलान् भन्न सकिँदैन र आजको यो जुन दिन छ, यो दिनलाई सबै रासोपा समर्थक र विकासप्रेमी, देशप्रेमी सम्पूर्ण नेपाली जनताहरू खुसी भएको क्षण र खुसी मनाउने क्षण रहेको भन्ने बुझिएको छ। अदालतले आज छुट्ने आदेश दिएको छ भन्ने खबर बाहिर आउन बित्तिकै विश्वभरि रहेका सम्पूर्ण रवि लामिछाने समर्थकहरू यति बेला निकै खुसी भएका छन्। गोवा राज्यमा सङ्घर्षरत सम्पूर्ण रवि लामिछाने समर्थकका व्यक्तिहरू पनि, सङ्गठनका समाजसेवी साथीहरू पनि आजको यो दिन, यो खबर सुन्न बित्तिकै धेरै खुसी भएका छन्। भारतभरि रहेका रवि लामिछानेका समर्थक र विश्वभरि रहेका रवि लामिछानेका समर्थक र आम विकास प्रेमी जनताहरू यो पटक यो बेला निकै खुसी भएका छन्। तपाईलाई के लाग्छ रवि लामिछानेको सुनाइ? यस्तो सुनाइ आज मात्रै भएको होइन, योभन्दा अगाडि पनि रवि लामिछाने छुट्ने र रवि लामिछानेलाई फेरि जेल चलान गर्ने प्रक्रिया भइरहेको छ, यो समय आइरहेको छ। अब आजको यो आदेशपछि रवि लामिछाने बाहिर आउँछन् र बाहिर आइसकेपछि चुनाव लड्नेछन् र आम जनताले उनलाई जिताउनेछ, विजय गराउनेछ भन्ने सम्पूर्ण पार्टी कार्यकर्ता रवि लामिछानेका समर्थकहरूले बाचा गरेका छन् र त्यो विश्वास लिएका छन्। तपाईलाई यो भिडियो, यो उनको खबर हेरिरहँदा आफ्नो केही विचारहरू लेख्न मन छ भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।